आजको भिडियोमा तपाईको मनको स्वास्थ्य, तनको स्वास्थ्य जो गुमेको छ, तपाईले फिर्ता गर्न सक्नु भएको छैन, त्यो फर्काउनको लागि र तपाई जस्ताको तस्तै अर्थात् आफ्नो स्वास्थ्य रिब्याक गर्नको लागि, रिजुभिनेट गर्नको लागि, अझै स्वस्थ, अझै सबल, ताजा, ऊर्जावान बन्नको लागि र पूर्ण रूपमा हेल्दी बन्नको लागि अत्यन्तै सरल उपाय बताउनेछु। सरल जति छ प्रभावकारी त्यत्तिकै छ। यो भिडियो हेर्दा हेर्दै पनि तपाईले यो विधि गर्नुहुनेछ, भिडियो समाप्त भएपछि गर्नुहुनेछ, जीवनभरि गर्नुहुनेछ र तपाईले केही दिनको अभ्यासपछि आफूलाई अद्भुत, अचम्मको, अनौठो, स्वस्थ व्यक्ति महसुस गर्नुहुनेछ, सबल र पावरफुल महसुस गर्नुहुनेछ। यो विधिलाई मानिसहरूले नजरअन्दाज गर्लान्, तर यो प्राचीनतम ऋषि मुनिहरूले यो विधिद्वारा आफ्नो आयुलाई 150 वर्षभन्दा माथि पुर्याउँथे, अर्थात् दीर्घायुको लागि यो विधि प्रयोग गर्थे। साइन्टिफिक रिसर्चले पनि यो विधिद्वारा र यस्तै यस्तै मिल्ने विधिद्वारा केही समयको अभ्यास पश्चात कैयौँ बिरामीहरूमा ड्रास्टिक चेन्ज भएको पाएका छन्। सेलुलर स्ट्रक्चरहरूमा चेन्ज आएको छ, माइन्ड पावर बढेको छ, उनीहरूको ब्रिदिङ टेक्निक र फोक्सोको पावर अत्यन्तै बढेको छ। तपाईले पनि यो विधिलाई अत्यन्तै ध्यानपूर्वक हेर्नुहोस्। सरल छ, प्रभावकारी छ र रिजल्ट ओरिएन्टेड छ र यो विधि कैयौँ प्राणीहरूले पनि परमात्मा प्रदत्त रूपमा अटोमेटिक गरिराखेका हुन्छन् भने यो तपाईले केही समय गरे पश्चात तपाईको मस्तिष्कका सेलहरू मजबुत हुन्छन्, शरीरभित्र टुटे फुटेका सेलहरू पुनः जीवित हुन्छन् भने ड्यामेज भइसकेका सेलहरू पिसाब थैली, पसिना ग्रन्थीमा जम्मा भएर निष्कासनको बाटोमा जान्छन् र सजिलै रिलिज हुन्छन्। तपाईको फोक्सो मजबुत हुन्छ। फोक्सो मजबुत हुनासाथ सम्झिनुहोस् 80 देखि 90% रोगमा त्यसले टेवा पुर्याउँछ रोगबाट मुक्त हुनको लागि। फोक्सो मजबुत हुनु भनेकै करिब करिब मुटु मजबुत हुनु हो। फोक्सो र मुटुको इन्टिमेट रिलेसन रहेको छ। तपाईको ब्लडभित्र जमेका क्लटहरू, खराब तत्त्वहरू निष्कासन हुन्छन्, ब्याड कोलेस्ट्रोलहरू बिस्तारै बिस्तारै हटेर जान्छन् भने स्नायु प्रणालीमा अत्यन्तै प्रभाव पार्छ भने तपाईको मन बिस्तारै खुसीमा चेन्ज हुन्छ, ऊर्जामा चेन्ज हुन्छ, मनोबल वृद्धि हुन्छ, खानेकुराको डाइजेसन पावर बढ्छ र तपाई पुरानो लयमा फर्किनुहुनेछ। यदि कुनै मनका तनका बिमार छन् भने, छैन भने पनि जोसुकै व्यक्तिले पनि यसलाई गर्दा कन्सन्ट्रेसन पावर बढ्छ, मेमोरी पावर बढ्छ र आफ्नो तनमा मनमा नयाँ जोस, जाँगर, ऊर्जा पैदा हुन्छ, एनर्जीको लेभल बढ्छ, नयाँ कोषको निर्माण सुरु हुन्छ, न्युरोन्सहरूले नयाँ म्यासेज पाउँछन् र तपाईको आरबिसी, डब्लुबिसी, प्लाज्मामा यसले सिधै पोजिटिभ इम्प्याक्ट पार्छ। यो विधि के हो? यो विधि सिम्पल ब्रिदिङ टेक्निक हो। यो विधि बुझ्नको लागि तपाईले के बुझ्नुहोस् भने संसारमा रहेका प्राणीहरूले कसरी सास फेर्छन् त्यसबारेमा हेर्नुहोस्। उदाहरणको लागि एउटा कुकुरको उदाहरण लिउँ। कुकुरले एक मिनेटमा सरदर 28 देखि 30 पटकसम्म श्वास फेर्छ। त्यस कारणले उसको आयु भनेको 10 देखि 15 वर्ष मात्र रहन्छ। अब हेर्नुहोस्, मानिसले, ह्युमन बिङ्सले भनौँ, एक मिनेटमा सरदर 16 देखि 22 पटक श्वास फेर्छ। यदि यो रेसियोमा मानिसले श्वास फेर्छ भने उसको आयु एभरेजमा 75 देखि 100 वर्षको हुन्छ। तर प्राचीन समयमा त्यति बेलाका ऋषि मुनिहरूले, जति बेला मोडर्न साइन्स थिएन, मोडर्न साइन्सले बिजनेसको रूप धारण गरेको थिएन, त्यति बेला उनीहरूले दीर्घायुको लागि एक मिनटमा सालाखाला 10 देखि 15 पटक श्वास फेर्ने गर्थे, जसले गर्दा उनीहरू 150 वर्षभन्दा धेरै बाँच्न सक्थे। कतिपय केसमा 200 वर्ष बाँचेको हामीले रेकर्ड देख्न सक्छौँ। अब हेर्नुहोस्, यही कुरा कछुवाले एक मिनटमा 4 देखि 6 पटक सास फेर्छ, जसको कारणले उसको आयु 450 देखि 600 वर्ष रहन्छ। यसले के पुष्टि गर्छ भन्दा तपाईले जति लामो रेटमा, दरमा सास फेर्ने हेबिट आजदेखि गर्नुहुन्छ, त्यति तपाईको इम्युनिटी पावर बढ्छ।
तपाईको मेटाबोलिजम प्रक्रिया एकदमै पावरफुल भएर जान्छ। मैले पहिला भनिसकेँ, फोक्सोको, मुटुको, तपाईका इन्टरनल अर्गान्सहरूको पावर कैयौँ गुणा तेज भएर जान्छ। यो सबले गर्नु जरुरी छ। म तपाईलाई टेक्निक त बताउँछु नै, तर टेक्निक बताउनुभन्दा पहिला यो सिम्पल विधिलाई फेरि म रिक्वेस्ट गर्छु, धेरै मानिसले नजरअन्दाज गर्छन्। किन? किनकि अहिलेको मानिसहरूको माइन्ड सेट भनेको एकदमै ठुला ठुला ब्रान्डेड हस्पिटलहरूमा, ख्यातिप्राप्त डाक्टरहरूमा हुन सक्छ। जब माइन्डको सेटिङ त्यतातिर हुन्छ त यो सामान्य छायामा पर्न सक्छ यस्ता विधिहरू। त्यसकारणले तपाईलाई भगवान प्रदत्त, ईश्वर प्रदत्त आफैभित्र रहेको स्किल, आफैभित्र रहेको क्षमतालाई तपाईले केही दिनको अभ्यासपछि अनुभूत गर्न सक्नुहुन्छ, आफैले यसलाई अनुभव गर्न सक्नुहुन्छ र आफूले आफैलाई मजबुत तरिकाले परिवर्तन गर्न सक्नुहुन्छ र गुमेको स्वास्थ्य फर्काउन सक्नुहुन्छ। अब तपाईले दैनिक एक्टिभिटीमा ह्युमन एक्टिभिटिजलाई तपाईले हेर्नुहोस् त, जब श्वासको प्रक्रिया बदलिन्छ तुरुन्तै मन बदलिन्छ, मन बदलिन साथ तन बदलिन्छ, अर्थात् तनको अवस्था बदलिन्छ। उदाहरणको लागि तपाईको रिसाउँदाखेरि श्वासको रेट कस्तो हुन्छ भने तपाई लडाइँ लड्दा वा झगडा गर्दा तपाईको श्वास कस्तो हुन्छ, तपाई आत्तिँदा तपाईको श्वासको रेट, श्वास प्रश्वासको दर कस्तो हुन्छ, तपाई मेडिटेसन गर्दा शान्त हुँदा कस्तो हुन्छ, खुसी हुँदा तपाईको श्वासको रेट कस्तो हुन्छ, तपाई इगो अर्थात् हाई कम्पिटिसन, अनहेल्दी कम्पिटिसनको मोडमा आउँदा तपाईको श्वासको बिटिङ र हार्ट बिटिङ कस्तो हुन्छ ख्याल गर्नुहोस्। अझै तपाईले ख्याल गर्नुभएको छ, अलि टाढा केही किलोमिटर पर मृगलाई देखेको छ सिंहले, हेर्नुहोस् त, त्यसको नजर जब उसमा पुग्छ उसले श्वासलाई रोक्छ, नजर मृगमा पर्छ, श्वासलाई होल्ड गर्छ, पावर खिच्छ अनि एटेन्टिभ भएर, एकाग्र भएर त्यसलाई एट्याक गर्न जान्छ। एट्याक भइसके पश्चात पनि उसले श्वासलाई रोक्छ। फेरि तपाईँले याद गर्नुहोस्, कुनै गरुङ्गा चिजहरू, कुनै गरुङ्गा लगहरू, मुढाहरू वा गरुङ्गो भाँडी उचाल्दाखेरि तपाईँले श्वास रोक्नै पर्छ। श्वास रोक्नुहुन्छ त फेरि बल आउँछ, एनर्जी आउँछ। यो त तपाईँले गरिराखेको कुरालाई मैले केवल सम्झाएको मात्रै हो। अब स्वस्थ दिलको लागि, स्वस्थ मनको लागि, स्वस्थ तनको लागि र मनको प्रभाव तनमा र तनको प्रभाव जन-जनमा पर्ने हुनाले यो राइममा तपाईँले आफ्नो जीवनलाई ल्याउनको लागि, बिमारबाट यो राइम, रिदम र ट्युनिङमा ल्याउनको लागि, यो हार्मोनीमा ल्याउनको लागि तपाईँले सिम्पल के गर्नुहोस् भन्दाखेरि 5 10 15 को फर्मुला याद गर्नुहोस्। बस 5 10 15 को फर्मुला याद गरेर आजदेखि तपाईँले सक्नुहुन्छ भने मर्निङमा एकपटक, डेमा एकपटक, इभिनिङमा एकपटक, 3 पटक गर्नुहोस्। सक्नुहुन्छ खाली पेटमा गर्नुहोस्, सक्नुहुन्न डे छोडिदिनुहोस्, तपाईँ विभिन्न एक्टिभिटीमा बिजी हुनुहुन्छ, मर्निङ र इभिनिङमा गर्नुहोस्। त्यो पनि सक्नु भएन एक टाइम गर्नुहोस्, सक्नुहुन्छ खाली पेटमा गर्नुहोस्, सक्नु भएन अहिले भर्खरै पनि तपाईँले भिडियो हेर्दा हेर्दै आफ्नो श्वासको रेटलाई बढाउनुहोस्, अलि डिप सास लिनुहोस्, सकुन्जेल होल्ड गर्नुहोस्, बिस्तारै बाहिर फाल्नुहोस्। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने साइन्स के छ भने नि, यो बायोलोजिकल फ्याक्टलाई तपाईँले बुझ्नुहोस् कि फर इक्जाम्पल तपाईँ हामीले नाकबाट श्वास फेरिराखेको अहिलेको रेट छ नि, अहिलेको रेटलाई यौगिक साइन्सले के भन्छ भने तपाईँले एभरेजमा 10% मात्रै अक्सिजनभित्र तान्नु भएको छ। यसको मतलब तपाईँको फोक्सोले 90% पावर पाएको छैन। फोक्सोभित्रका लाखौँ लाख झिल्लीहरू छन्, यो झिल्लीमा अक्सिजनको लेभल पुगेको छैन। यसले अन्ततोगत्वा फाइनली एट the end तपाईँलाई रोगको बाटोमा लैजान्छ, इम्युनिटी घट्छ। केही समय अगाडि याद गर्नुभयो भने कोरोना कालमा कोभिडले ती व्यक्तिहरूलाई नै आक्रमण गर्यो, लग्यो भनौँ, जसको फोक्सो कमजोर थियो। फोक्सो कमजोर मतलब इम्युनिटी कमजोर।
त फेरि बुझ्नुहोस् तपाईँले, 10% एभरेजमा हाम्रो दैनिक गतिविधिमा चल्ने नर्मल श्वासको रेट 10% हुन्छ। यो पनि नाकबाट भित्र जाँदा ल्यारिङ्स, फ्यारिङ्स र फोक्सोमा नपुग्ने बाटोमै यसरी फेरिएको श्वास सालाखाला 4 देखि 6% यहीँनिर नष्ट हुन्छ। ल हेर्नुहोस्, अब फोक्सोले सालाखाला कति पाएको छ भन्दा एभरेजमा जम्मा 5% अक्सिजन पाएको छ। 5% अक्सिजन पाएको छ, 90 देखि 95% अक्सिजन पाएको छैन त यसले ब्लड सर्कुलेसन कतिको पावरफुल गराएको होला। तपाईँले खाएको खानालाई इन्सुलिनद्वारा ग्लुकोजमा टुक्र्याएर टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म सारा नर्भ्सहरूमा यसले कसरी त्यो खानाभित्रको न्युट्रिसन ट्रान्सपोर्ट गरेको होला, आफै बुझ्नुहोस् त कति कठिन छ यसलाई। त्यस कारणले यही तपाईँको प्रक्रिया नमिलेको कारणले तपाईँको यहाँनिर इम्युनिटी कमजोर छ, तपाईँलाई थाइरोइड भएको छ। छातीको इम्युनिटी तपाईँको कमजोर छ, फोक्सो मुटुको कमजोरी तपाईँमा आएको छ। किडनीमा तपाईँको इम्युनिटी कमजोर छ, क्रेटानाइनको लेभल अप डाउन छ। तपाईँको पेटभन्दा तलको भागमा इम्युनिटी कमजोर छ, हुनसक्छ प्रोस्टेट छ। त्यस कारणले यसलाई साइन्सले डिफाइन गर्दैन र योगिक साइन्सले यो कुरालाई डिफाइन गर्छ। फेरि गहिरेर हेर्नुहोस्, श्वास फेर्ने दरले पुरै शरीरको सम्पूर्ण प्रक्रियालाई, सम्पूर्ण सिस्टमलाई प्रभाव पारेको हुन्छ, इफेक्ट पारेको हुन्छ। त्यसकारणले अब तपाईँले 5 देखि 10% मात्रै फोक्सोले पाएको पावरलाई, फोक्सोभित्र रहेका यिनी लाखौँ करोडौँ झिल्लीहरू, सेलहरूलाई अब तपाईँले पुरै सेलको भित्र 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 अक्सिजन हिलिङ गर्नु जरुरी छ। कसरी गर्ने त्यो अक्सिजन हिलिङ भन्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसैमा बसेर वा घरको छतमा वा बिहान 3 बजे, 4 बजे, 5 बजे उठेर अर्ली इन the morning, जति बेला विश्व ब्रह्माण्डीय ऊर्जा पावरफुल हुन्छ, अक्सिजन फ्रेस हुन्छ, नन पल्युटेड हुन्छ, वा कुनै समयमा तपाईँ जङ्गलतिर गएर फ्रेस हावा लाग्ने ठाउँमा गएर वा अहिले तपाईँको रुममा जे छ त्यहीँ झ्यालढोका खोलेर पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि 5, 10, 15 यसलाई कापीमा नोट गर्नुहोस् वा माइन्डमा सेट गर्नुहोस्। यो अहिले भिडियो हेर्दासम्म सम्झिन्छ धेरैले, भिडियो हेरेपछि भुल्छ। मेरो तपाईँलाई एकदमै पोलाइट रिक्वेस्ट छ, नम्र अनुरोध छ, भिडियोमा बताइएका कुरालाई सुनेर कुनै पनि परिवर्तन आउँदैन, भिडियोमा बताइएका कुरालाई बुझेर पनि कुनै परिवर्तन आउँदैन। हामीले गर्ने मेहनत, मैले गर्ने मेहनत तपाईँको परिवर्तनको लागि हो। फाइनल भनेको के हो? You must be changed. तपाईँ परिवर्तित हुनुपर्छ। परिवर्तनको लागि पहिला सुन्नुहोस्, सुनेको कुरालाई बुझ्नुहोस्, बुझेको कुरालाई धारण गर्नुहोस् र धारण गरेको कुरालाई प्र्याक्टिस गर्नुहोस्। सो 5 मनमा नै काउन्ट गर्दै दुवै नाकबाट गहिरो श्वास भित्र खिच्नुहोस्, किनकि भित्र खिच्ने श्वासको रेट फास्ट हुनुपर्छ र डिप हुनुपर्छ। दुईटा पोइन्ट ख्याल गर्नुहोस्, fast and deep, fast and deep. गहिरो तपाईँले खिच्नुपर्छ र 5 सेकेन्ड लगाएर खिचेको श्वासलाई तपाईँको नेभेल, नाभि र पेटमा तपाईँले अनुभूति गर्नुपर्छ। नेभेल र पेटमा तपाईँको भाइब्रेन्ट हुनुपर्छ। डिप ब्रिथ इन मतलब गहिरो श्वासभित्र मतलब पेट बाहिर आउनुपर्छ। अहिले पनि गर्नुहोस् मनमा नै, तपाईँले सोच्नु भएको होला, गर्नुहोस् मनमा नै 5 काउन्ट गर्नुहोस्। अब भित्र खिचेको मानौ एउटा भोलिबलको फुटबलको भित्रको ब्ल्याडर जस्तो फुल हावालाई तपाईँले के गर्नुहोस्, होल्ड गर्नुहोस्, रोक्नुहोस्। कति सेकेन्ड? 10 सेकेन्ड वा मनमा नै 10 काउन्ट गरुन्जेल रोक्नुहोस्। त्यो काउन्ट गरुन्जेल रोक्दा तपाईँको मूलाधार चक्र, तपाईँलाई चक्रको नलेज छ भने मूलाधार चक्रमा सङ्कुचन वा केही न केही त्यसमा भाइब्रेसन फिल हुन्छ। तपाईँको एनर्जी त्यहाँ ब्लक भएको एनर्जी खुल्न थाल्छ, रुट चक्र खुल्न थाल्छ। यति धेरै फाइदा एउटा विधिबाट छ भने म भन्छु आफूभित्रको पावरलाई जगाउनुहोस्, कैयौँ लाख करोड पैसाबाट बच्नुहोस्, आफूभित्रको स्वास्थ्यलाई जगाएर खुसीलाई तपाईँले आफ्नो सम्पत्ति बाँड्नुहोस्। तपाईँ हेल्दी हुनुभयो भने त अझै फार मोर धेरै प्रोडक्टिभ काम गर्नुहुन्छ नि त। के तपाईँ प्रोडक्टिभ काम गरेर सोसाइटी बेनिफिटेड हुँदैन? हुन्छ नि त। तपाईँको परिवारलाई खुसी मिल्छ, धन पैसा जोगिन्छ, तपाईँको पावर बढ्छ, तपाईमा खुसी आउँछ। यी त सामाजिक योगदानका कुरा पनि त हुन्, समाज राष्ट्र बनाउने कुरा पनि त हुन्। अझ म त भन्छु यसलाई सिक्नुहोस् र अरूलाई सही ढङ्गले सिकाउनुहोस्, तर आफूमा चेन्ज आइसकेपछि मात्रै सिकाउनुहोला। यहाँ छौँ हामी, पेट फुल्ने गरी अनि सासभित्र खिच्छौँ र 10 काउन्ट गरुन्जेल रोक्छौँ, होल्ड गर्छौँ। होल्ड गर्दा तपाईमा सङ्कल्प चल्नुपर्छ। सास होल्ड गर्दा गरेको सङ्कल्प अवचेतन मनले रिसिभ गर्छ। Point to be noted. सास होल्ड गर्दा तपाईको मनमा जे विचार उत्पन्न हुन्छ त्यो विचार सबकन्सियस माइन्डले रिसिभ गर्छ र तपाईले 10 सेकेन्ड होल्ड गर्नुहोस् वा मनमा नै 10 काउन्ट गरुन्जेल विचार लिनुहोस् अनि 15 सेकेन्ड लगाएर के गर्नुहोस्, नाकबाट सासलाई बाहिर फाल्नुहोस्। 15 काउन्ट गरुन्जेल बाहिर फाल्नुहोस्। भनेपछि प्रोसेस के रहेछ? यौगिक साइन्स अनुसार प्रोसेस के रहेछ? सासभित्र लिँदाखेरि डिप लिने, फास्ट लिने, गहिरो लिने, फास्ट लिने। होल्डको त आफ्नै चमत्कारिक क्षमता छ त्यसमा, त्यसको एउटा प्याटर्न छ, सिस्टम छ। भने बाहिर फाल्दा स्लो फाल्नुपर्छ, स्लो एक्जिल गर्नुपर्छ। तपाईले बाहिर नाकबाट फाल्नु बेस्ट हो, तर यदि मुखबाट फाल्छु भन्नुहुन्छ भने पनि मुखलाई साँगुरो बनाएर यो तरिकाले रिलिज गर्न सक्नुहुन्छ, नो प्रब्लम, यसमा केही छैन। तपाईलाई जस्तो कम्फोर्ट हुन्छ त्यस्तै गर्न सक्नुहुन्छ। भिडियो अन्तसम्म हेर्नु, यसमा सावधानी पनि छ, कसले यो गर्नु हुँदैन भन्ने कुरा पनि छ। अब यसमा तपाईलाई सवाल के उठ्न सक्छ भन्दा मैले यो रेसियोमा गर्न सकिनँ भने के हुन्छ? नो प्रब्लम। तपाईले 5 सक्नु भएन 3बाट स्टार्ट गर्नुहोस्, 10 सक्नु भएन तपाईले 5 गर्नुहोस्, 15 सक्नु भएन 7 8 गर्नुहोस्, तर रेसियो त्यो अनुसार गर्नुहोस्। म भन्छु तपाईले बिस्तारै बढाउँदै जानुभयो भने 5लाई तपाईले तपाईको इम्युनिटी अनुसार 7 हुँदै 10 गराउनुहोस्, अर्थात् 10 काउन्ट हुन्जेलसम्म, 10 काउन्ट गर्नुहुन्जेलसम्म, अर्थात् 10 नम्बर तपाईले लिँदासम्म भित्र इन गर्नुहोस्, यतापट्टि 20 गर्नुहोस्, यसलाई 30 गर्नुहोस्। Very wonderful result you will get. यसलाई तपाईले मजा लायो, 1 महिना 2 महिनापछि तपाईमा अमेजिङ चेन्ज आयो, तल कमेन्ट गर्नुहोस् र यसको रेसियोलाई अझै बढाउनुहोस्, यसको कुनै हार्म छैन। अब तपाईले कसले यो गर्नु हुँदैन भन्ने कुरा बुझ्नुहोस्। यो जस्ताको तस्तै, अर्थात् 5 10 20 डिप्रेसनको लास्ट स्टेजमा पुगेको व्यक्तिले गर्नु हुँदैन। डिप्रेसनको फर्स्ट सेकेन्ड थर्डले स्टेजमा गएकोले गर्न मिल्छ र मुटुको रोगीको क्रोनिक पेसेन्टले यसलाई गर्नु हुँदैन। मुटुको एकदमै गाह्रो कन्डिसन छ भने गर्नु हुँदैन, बाँकी सबैले गर्नु मिल्छ। दीर्घ श्वासले दीर्घ आयु हुन्छ र स्वास्थ्य सबल हुन्छ। यसको बारेमा तपाईले स्वामी रामाको साइन्स अफ ब्रिथ भन्ने पुस्तक पनि पढ्न सक्नुहुन्छ र यसको बारेमा अन्य पनि बजारमा थुप्रै पुस्तकहरू विश्व मार्केटमा, वर्ल्ड मार्केटमा एभाइलेबल छन्। योग साधकहरूले यो भन्ने गर्छन्, दुई चिज गर्दैमा पनि, दुई चिज जीवनभर ख्याल गर्दैमा पनि स्वास्थ्यमा धेरै परिवर्तन आउँछ। एक, ढाड र गर्दन सिधा, दुई, दीर्घ श्वास। तपाईले पनि आजदेखि हिँड्दा बस्दा डुल्दा ट्रेनमा प्लेनमा यात्रा गर्दा वा अहिले तपाईँ हस्पिटलमा हुनुहुन्छ, जबमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, कहीँ पनि भिडियो हेरिराख्नु भएको छ भने भर्खरैदेखि लामो सासभित्र तान्ने, एटलिस्ट केही सेकेन्ड रोक्ने र बाहिर फाल्ने गर्नुहोला। यो अभ्यास तपाईले जुनसुकै बेला पनि गर्दा हुन्छ भने मैले बताए बमोजिमको अभ्यास तपाईले स्पेसिफिक टाइममा गर्नुहोला। तपाईले भिडियोलाई अत्यन्तै मन पराइदिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ छैन भने सब्सक्राइब गरिदिनु होला। विश्व कल्याण हेतु यस खालका उपयोगी भिडियोहरू अरूलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु र कम्तीमा एक कमेन्ट तलपट्टि गरिदिनु होला। तपाईको तनको मनको स्वास्थ्यका लागि अझै शानदार भिडियो लिएर म शीघ्र उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्ति। नमस्ते।